रियलमा बाउछोरी नै हो भन्ने कसरी बनाउने भन्ने मेहनत गरेँ हैन। कहिलेकाहीँ उहाँलाई चाहिँ नानीले नभनेको कुराहरू भन्ने, नानीलाई चाहिँ उहाँले नभनेको कुराहरू भन्ने, अनि एक अर्कामा सहज पनि भयो। एक अर्को चाहिँ विवाह भएपछि उहाँले एउटा कुरा नानीसँग के राख्नुभयो भने, नानी मैले तिमीलाई के ल्याइदिने भन्नुभयो। त्यो भन्दाखेरि चाहिँ नानीले के भन्यो भने, मलाई अरू केही चाहिन्न, शनिबारको दिन मसँग बस्ने, अरू दिन स्कुल पुऱ्याउने, त्यति मात्रै भन्ने कुरा गर्यो। अनि उहाँले शनिबारको दिन म अफिस गएन भने त हाम्रो खाने हुन्न नि भनेपछि, उसो भए हाम्रो खाने हुन्न भने प्रत्येक दिन मलाई स्कुल पुऱ्याउनु होला बाबा भन्नुभयो। अनि उहाँले के त्याग गरिदिनु भयो भने, जीवनमा सायद आफ्नै जन्म दिने बाबुले नि त्यति त्याग गर्दैनन् क्या, त्यति त्याग गर्दैनन् भन्ने लाग्छ। उहाँले प्रत्येक दिन नानीलाई चाहिँ साइकलमा बोकेर उहाँकै नानीकै लागि 8 बजे खाना खाएर हैन, अब 11-12 बजे 1 बजे गए पनि हुन्थ्यो त्यतिखेर जनउबारमा त। अनि त्यो त्यति खाएर स्कुल पुऱ्याउनु भयो। स्कुल पुऱ्याउँदाखेरि नानी चाहिँ पुरा यस्तो गरेर के अरे मेरो नि बाबा भयो भने जस्तो साथीहरूलाई फलाना फलाना भन्न सकेन परियो। अनि एउटा चाहिँ नेताहरूको परिवारलाई हेर्दाखेरि नेताले समाज पढाउँछ, नेताले चाहिँ दुनियाँलाई सिकाउँछ, तर उसकै स्वास्नीहरू उसकै छोराछोरीले सिकाउन सक्दैन। यो किन हुन्छ भन्ने प्रश्न चाहिँ मैले सधैँ चाहिँ आफैलाई गरिराखेँ। आफैले गरिराखेपछि त्यो प्रश्नको हल चाहिँ मबाट हुन सक्छ सक्दैन भन्ने कुरा चाहिँ म आफैले सोधेँ। अनि आँट गऱ्यो भने हुनसक्छ भन्ने कुरा भयो। गर्दाखेरि मैले एउटा परिकल्पना के गरेँ भने मेरो परिवारलाई समाजवादी इकाइको रूपमा चाहिँ विकास गर्नुपर्छ भन्ने भयो। अर्को चाहिँ अहिलेसम्मको नेताहरूको परिवारमा देखिएको विरासत तोड्नुपर्छ भन्ने भयो। त्यो विरासत तोड्नको लागि त मैले त नानीलाई त सिकाउनै पर्थ्यो हैन। उसको बाबाको वीरताको कुरा एउटा हुने भयो, त्यो सँगै चाहिँ हामीले कस्तो खालको राजनीति गर्ने त्यो नि सिकाउनु पर्ने भयो हैन। त्यो सिकाउनको लागि मैले चाहिँ प्रयत्न गर्ने। ऊ नानी चाहिँ पहिलेको जस्तै उसलाई त मैले त 21 महिनाको छोडेको हो नि, 21 महिनाको छोडेको, त्यो नि बिना कारबाहीमा जाँदाखेरि छोडेको।
जन्मेको 21 महिनापछि।
त्यसो हुँदाखेरि अब सानैबाट अब त्यसरी एक्लै छोडेपछि नानीहरू एकाङ्गी एकाङ्गी हुनु, अरू जस्तो लपन जपन गर्न जान्नुहुन्न, अरू जस्तो नाच्न जान्नुहुन्न। यस्तो अवस्थामा यदि बाले हामीलाई साथ नदिएको भए गाह्रो हुने रहेछ। आफन्तहरू कसैले पनि हामीलाई चाहिँ ठिक ढङ्गले एकदमै सहयोग गर्ने त्यस्तो खालले आएको देख्दैन म। अहिले त उसले त सबैले मान्न त मान्यो, तर डिप्रेसनमा पऱ्यो क्या ऊ।
ए, त्यस्तोसम्म भयो।
त्यसपछि डिप्रेसनमा फस्यो, उसको चाहिँ डिप्रेसनमा फस्यो।
ए अँ।
अनि डिप्रेसनमा परेपछि ऊ के गर्यो भने कलमसँग खेल्ने, कपीसँग खेल्ने, अनि त्यसपछि एकान्तमा बस्ने, धेरै नबोल्ने, मेरो छेउमा नआउने, यस्तो टाइप लामो समयसम्म। त्यो कारणले उसको शिक्षामा ह्याम्पर कहाँ पुग्यो भने उसको 5 र 6 मा विषय लाग्यो। 4 वर्ष हुँदाखेरि एउटा प्रश्न राखेको थियो मसँग, दीप्तिले त बा पायो अरे नि आमा, मलाई नि बा ल्याइदिनुहोस् न भन्ने कुरा गर्यो। अनि मैले चाहिँ बा नि म, आमा पनि म भने। ऊ चाहिँ त्यसको जवाब केही दिएन। अनि लास्टमा उसले के भन्यो भने, अलि जिद्दी गरेपछि मैले हुन्छ म काठमाडौँबाट एउटा बा ल्याइदिन्छु, बुढो बा ल्याइदिन्छु भन्ने कुरा गरेँ। त्यो गर्दाखेरि ऊ चाहिँ जुरुक्क उठेर गएर म त्यो जनतालाई बा भन्दैन भन्यो। अनि कस्तोलाई बा भन्छस् त भनेको मेरो बाबा जस्तै एकजना शहीद भयौँ भने अथवा दुईजनै शहीद भयौँ भने के हुन्छ होला भन्ने कुरा मैले गरेको। त्यो कुरा गर्दाखेरि जोहारले चाहिँ नानीलाई बुवा र आमाले दिने कर्तव्य चाहिँ एउटैले
एउटै लिने।
दिने भन्ने कुरा चाहिँ गर्नुभएको थियो। अनि त्यो गर्ने बेलामा चाहिँ उसले सधैँ नानीले भने जस्तो सधैँ के भन्नुहुन्थ्यो भने उसलाई चाहिँ असामाजिक नबनाउने भन्ने कुरा थियो। उसको चाहिँ असामाजिक नबनाउने, उसलाई सामाजिक बनाउने, उसलाई उसको इच्छा अनुसार उसको चाहना अनुसार चाहिँ अगाडि बढाउने भन्ने थियो।
उता वैचारिक पनि भयो, उता भावनात्मक मेल भयो। वैचारिक भन्दा भावनात्मकले ठुलो काम गर्छ। भावनात्मक रूपमा ठेस लाग्यो भने सब बिछुटिन्छ, सब सिद्धिन्छ।
एकदमै। अँ।
त्यसकारण कुनै दिन त्यो सिद्धिन पनि सक्छ। फेरि अहिले हामीले जसरी जुटेका छौँ, यदि हामीले एक आपसमा ख्याल पुर्याएनौँ भने कहीँ न कहीँ भावनात्मक रूपमा कसैलाई चोट पुर्यो, मन फाट्यो भने बिग्रिन पनि सक्छ। तर अहिलेसम्मको जो स्थिति देखाएको छ त्यो त्यो बिग्रिनेतिर उन्मुख छैन, अझ राम्रो बन्ने, अझ व्यवस्थित बन्ने भन्ने छ अहिलेसम्म। र आगामी दिन त्यसरी जाने भावनाले यो छोरीसँगको आमासँगको यी सबै प्रसङ्गले गर्दा ठिक ठाउँमा आएको छ अहिलेसम्म, यो ठाउँमा आएको छ।
अब त्यही त प्रेममा सबैको योगको आवश्यकता हुन्छ, प्रेममा सबैको जोड घटाउ हुनु पर्यो, त्यो जोड घटाउ राम्रै गर्नुभएको रहेछ, खुसी लाग्यो। अब अलिकति जस्तो छोरीको पनि प्रसङ्ग आइहाल्यो, यहीमा छोरीसँग जोडौँ कि होइन, कहिलेकाहीँ यस्तो तपाईँलाई चाहिँ छोरीबाट आउने रेस्पोन्स हुन्छ होला नि, त्यो अहिले छोरीले के भन्छ अथवा कसो गर्छ अथवा अभाव भयो भने के हुन्छ, कस्तो प्रकारको तपाईसँग प्रश्नहरू गर्ने गर्छन्?
अनि मसँग प्रश्न यस्तो छ, अब आमा र छोरी चाहिँ लामो समयसम्म सँगै रहे, अनि त्यो पनि कस्तो बेलामा भने जति बेला उनीहरू आमा छोरी दुवैमा एउटा पीडा थियो। जो मान्छेसँग भित्र पीडा हुन्छ त्यसले अभिव्यक्त गर्दाखेरि आक्रोशको रूपमा अभिव्यक्त गर्छ। जो मान्छेसँग भित्र खुसी र आत्मसन्तुष्टि छ उसले अप्ठ्यारा कुरालाई पनि सजिलो नरम भाषामा प्रयोग गर्छ।
एकदम एकदम।
अनि जति बेला यिनीहरू एकदमै दुःखको अवस्थामा, अभावको अवस्थामा, पीडाको अवस्थामा थियो, दुइटैमा त्यही खालको भाव आउँथ्यो। तर आमा छोरी बिच अब भूमिगत मान्छे, आमा त हिँडिराख्ने, छोरी कोही कहिले कसो घर कहिले कसो घर बस्ने। अनि त्यो बेलामा उसमा के भन्थ्यो भने, अनि भेट भएको बेलामा उनीहरू बिचमा त्यति सौहार्दता माया प्रेम जति हो नि त्यति पुग्दैन थियो कि। आमा पनि कति दिनपछि आछ यस्तो गरे हुन्छ भने छोरीको चाहना, अनि छोरी फेरि चाहिँ आमा फेरि के छोरी यस्तो बन्नु पर्थ्यो यस्तो बनिदियो भन्ने चाहना, त्यो दुइटाको अन्तर्विरोधले गर्दा टक्कर भइरहन्थ्यो। अनि म आइसकेपछि छोरीले सायद के पाने भने त्यो सबै कुरा गर्ने ठाउँ चाहिँ महसुस गरे जस्तो लाग्यो। पछि के अहिले त के भइदियो भने कुरा चाहिँ खास कुरा के हुन्छ भने मसँग मात्र आमासँग हुन्न,
धेरैमा।
जम्मै कुरा उसले गर्नुपर्ने जे कुरा हुन्छ लगभग धेरै कुरा केही अभाव भयो, कहीँ जानु पर्यो, केही खानु पर्यो, के आमासँग भन्नु डर मान्ने, तर मसँग चाहिँ सबै कुरा गर्ने खालको यो वातावरण बनाएको छ। उल्टो खालको जस्तो पनि मानिस कहिले त आमालाई मान्नुपर्ने नि, मलाई वास्ता नगर्नुपर्ने, तर बरु आमा नभए पनि हुन्छ, म हुनुपर्छ।
प्रेम र कर्तव्य भन्छन्।
आमा चाहिँ उहाँबाट कामबाट अब कहीँबाट ढिलो आए पनि केही फरक पर्दैन, तर म यहाँ त्यो अफिसबाट घोराई बजारबाट यहाँ आउन ढिलो भयो भने फोन गर्ने, खोज्न जाने, अब के के हुन्छ त्यस्तो अब बढी चासो छ कि। अनि मैले केही खाँदाखेरि पनि कति खानुपर्ने हो, कति बोल्नुपर्ने, त्यो सबै हिसाबमा मलाई कन्ट्रोल गर्ने, मलाई चाहिँ क्लियर गर्ने, कहीँ गयो भने पनि खोजेर ल्याइहाल्ने, कहीँ अप्ठ्यारो पर्न नदिने होइन, कपडा धोइदिने हो कि होइन, त्यसपछि कहीँ केही ल्याइदिएर खुवाइदिने हो कि के गर्ने हो, सारा पुरा चासो मतिर मात्र भए जस्तो महसुस हुन्छ। म कहिले काहीँ आफैलाई अचम्म मान्छु।
दुईटा कुरा हुन्छ, कर्तव्य र प्रेम। कर्तव्य चाहिँ दिदीले दिए जस्तो, भेनाले प्रेम दिए जस्तो भन्यो। पहिलाको जमानामा महिलाहरूले प्रेम दिने, कर्तव्य र माया सिकाउने मानिसमा फरक पर्यो। किन फरक पर्यो भने आमाले माया दिन्छन् भनेर भन्थे, बुवाले कर्तव्य, तर उल्टो चाहिँ भए जस्तो भयो भेनाजु कुरा अनुसार होइन। अब दिदीलाई चाहिँ कर्तव्य त स्वाभाविक रूपमा भइहाल्यो, अब भेनाजुले पनि आफ्नो ठाउँमा दिइरहनु भएको छ, तर यो मायाको अभाव भयो, हुन पुग्यो कहीँ भनेपछि त्यसको केही कारण होला।
यसको चाहिँ कस्तो भयो भने ठ्याक्कै हाम्रो चाहिँ ज्वारसँगको ज्वार सादर भएको साल एउटा कुरा भएको थियो। परिवार, त्यसपछि राजनीति अनि क्रान्ति, आफ्नो जिम्मेवारी अनि भूमिकाको विषयमा चाहिँ अलि कुरा भएको थियो। त्यो ओट गाविसमा 9 दिन जिन्दगीमा विवाह भएको सबभन्दा लामो बसाइ बनेको त्यही हो।
9 दिन।
9 दिन चाहिँ हाम्रो बसाइ हुँदाखेरि त्यो कुरा भएको थियो। त्यो कुरा गर्ने बेला मैले एउटा कुरा राखेको थिएँ कि हामी दुई मध्ये एकजना शहीद भयौँ भने अथवा दुईजनै शहीद भयौँ भने के हुन्छ होला भन्ने कुरा मैले गरेको। त्यो कुरा गर्दाखेरि ज्वारले चाहिँ नानीलाई बुवा र आमाले दिने कर्तव्य चाहिँ एउटैले
एउटै दिने।
दिने भन्ने कुरा चाहिँ गर्नुभएको थियो। अनि त्यो गर्ने बेलामा चाहिँ उसले सधैँ नानीले भने जस्तो सधैँ के भन्नुहुन्थ्यो भने उसलाई चाहिँ असामाजिक नबनाउने भन्ने कुरा थियो। उसको चाहिँ असामाजिक नबनाउने, उसलाई सामाजिक बनाउने, उसलाई उसको इच्छा अनुसार उसको चाहना अनुसार चाहिँ अगाडि बढाउने भन्ने थियो।
त्यसो हुँदाखेरि त्यस्तो थियो। अब एउटा खालको अनि यति छिट्टै शहीद होला भन्ने मैले सोचेको थिइनँ। एउटा अर्को चाहिँ शहीद होला भन्ने सोचेको थिइनँ, किनभने ऊ कमान्डर थियो, उसको धेरै एक्टिभिटीहरू मैले नजिकबाट निहालेको थिएँ क्या। ऊ नपट्याउ ढङ्गले त्यसो गर्ने, हामीलाई कैयौँ पटक दुश्मनले सँगसँगै नै चार्यो, तर ऊ हामीलाई पठाएर एक्लै गाउँमा बस्थ्यो के, आफ्नो हिसाबले बस्थ्यो। त्यो हुँदाखेरि उसको कार्यशैली, उसको त्यो खालको चाहिँ तरिकाहरू हेरेर छिट्टै चाहिँ शहीद होला भन्ने टाइपको थिएन। शहीद भइहाल्यो। शहीद भएपछि नानीले 4 वर्षको हुँदाखेरि एउटा प्रश्न राखेको थियो मसँग, दीप्तिले त बा पायो अरे नि आमा, मलाई नि बा ल्याइदिनुहोस् न भन्ने कुरा गर्यो। अनि मैले चाहिँ बा नि म, आमा पनि म भने। ऊ चाहिँ त्यसको जवाब केही दिएन। अनि लास्टमा उसले के भन्यो भने, अलि जिद्दी गरेपछि मैले हुन्छ म काठमाडौँबाट एउटा बा ल्याइदिन्छु, बुढो बा ल्याइदिन्छु भन्ने कुरा गरेँ। त्यो गर्दाखेरि ऊ चाहिँ जुरुक्क उठेर गएर म त्यो जनतालाई बा भन्दैन भने। अनि कस्तोलाई बा भन्छस् त भनेको, मेरो बाबा जस्तै ड्रेस लगाएको, त्यसपछि के अरे गिर्जाको, त्यतिखेर गिर्जा भन्थ्यौँ हामीले, गिर्जाको सेनाहरूलाई जित्ने, तिनीहरूलाई मार्ने, त्यस्तो टाइपको बाबा चाहिन्छ मलाई भन्ने कुरा भयो। अनि पछि त्यस्तो भन्दैनन् नि त नानी, यस्तो हो तिमी त शहीदको बच्चा, अनि म के अरे माओवादी, म माओवादीको बच्चा, ज्ञानी हुन्छन् माओवादीहरू भन्ने भएपछि उसले मान्न त मान्यो, तर डिप्रेसनमा पऱ्यो कि ऊ।
ए, त्यस्तोसम्म भयो।
त्यसपछि डिप्रेसनमा फस्यो, उसको चाहिँ डिप्रेसनमा फस्यो।
ए अँ
अनि डिप्रेसनमा परेपछि ऊ के गर्यो भने कलमसँग खेल्ने, कपीसँग खेल्ने, अनि त्यसपछि एकान्तमा बस्ने, धेरै नबोल्ने, मेरो छेउमा नआउने, यस्तो टाइपको भयो होइन।
ए अँ
अनि लास्टमा एउटा नानीको त्यो प्रेसर पनि भयो, अर्कोतिर लामो समयसम्म।
अलिकति लामो समय नै रह्यो क्या हो होइन?
त्यो कारणले उसको शिक्षामा ह्याम्पर कहाँ पुग्यो भने उसको 5 र 6 मा विषय लाग्यो, 7बाट पढाइतिर गएन।
ध्यान पढाइतिर गएन,
डिप्रेसन।
अनि त्यसपछि 7बाट आयो, त्यसपछि लास्ट नानीको त्यो प्रेसर पनि भयो, एउटा उसलाई अभिभावक जसो कम्प्लिट परिवारको आवश्यकता थियो उसलाई एउटा। अर्को फेरि के अरे महिलाले आफ्नो अधिकारको लागि के गर्ने भन्ने कुरा मेरो चाहिँ जिम्मेवारीको प्रेसरको कुरा भयो। त्यो बेलामा
तपाईँ दुवै जिम्मेवारी थियो नि त, पार्टीमा जिम्मेवारी अनि पारिवारिक जिम्मेवारी।
चाहिँ के अरे सामन्ती र पुँजीवादको मिश्रण भएको यो खचर टाइपको समाजमा जे होस् यस्तो पुरुष चाहिँ बिरलै पाइन्छ भन्छु म अहिले पनि। उहाँ जस्तो आँट गर्ने, उहाँको जस्तो चाहिँ उ गर्ने, कहिलेकाहीँ नानी मसँग कुरा गर्दा गर्दै रुन्छिन्। अनि यदि हाम्रो आफन्तहरूको कतिपय कुराहरू हामीलाई असर पर्छ, त्यो बेलामा उसले के भन्छ भने यदि बाबाले हामीलाई हाम्रो जीवनमा बाबा नआएको भए, बाबासँग तपाईँले चाहिँ त्यो विवाह गर्ने निर्णय नगर्नु भएको भए हामीले दुःख पाउने रहेछौँ आमा भन्छ कि उसले, हामीले धेरै दुःख पाउने रहेछौँ, तपाईँको राजनीति चाहिँ अप्ठ्यारो हो। अनि त्यसपछि अब त्यो तपाईँले अरू जस्तो लपन जपन गर्न जान्नुहुन्न, अरू जस्तो नाच्न जान्नुहुन्न। अनि यस्तो अवस्थामा यदि बाले हामीलाई साथ नदिएको भए गाह्रो हुने रहेछ। आफन्तहरू कसैले पनि हामीलाई चाहिँ ठिक ढङ्गले एकदमै सहयोग गर्ने त्यस्तो खालले आएको देख्दैन म। अहिले त उसले त सबै बुझ्ने भयो नि। अनि तपाईँ आफन्तको लागि भने आफन्त, त्यसपछि बाहिर जनताको लागि जति मरिमेट्नुहुन्छ त्यतिकै आफन्तको लागि मरिमेट्नुहुन्छ, तर लास्टमा फेरि तपाईँलाई तब हामीलाई अप्ठ्यारो पर्दाखेरि कोही पनि साथ दिँदैनन्। त्यसकारण बाबा नभएको भए भन्नुहुन्छ कि भन्छ कि ऊ मसँग रुन्छ, बेला बखतमा रुन्छ ऊ चाहिँ। अनि त्यसपछि त्यो भन्छ एउटा। अर्को चाहिँ उसले के भन्छ भने बाबालाई गाली नगर्नु आमा भन्छ कि, बाबालाई गाली नगर्नु आमा।
ए
अनि कहिलेकाहीँ हामी पारिवारिक विषयमा कुराकानी गऱ्यौँ भने अहिले अप्ठ्यारो छ हामीलाई, आर्थिक हिसाबले अप्ठ्यारो छ, बाबाको तलबले हामीलाई खानु मात्र पुग्छ, मेरो पढाइमा नि अप्ठ्यारो छ, त्यो नि म थाहा पाएको छु। सकिन्छ भने बरु मेरो यताको पुर्ख्यौली सम्पत्ति बेचेर भए पनि पढ्छु, तर बाबालाई बाबाको सम्पत्तिहरूको विषयमा यताउतिको विषयमा कहिले कुरा नगर्नु, अनि
ए अगाडि नानीले भनेको थियो नि होइन, अलिकति आर्थिक हिसाबबाट।
यसो नगर्नु। म चाहिँ म ठुलो भयो भने म तपाईँ दुईजनालाई त जसरी नै पाल्छु, भन्छ कि अब त्यो टाइपको छ। अनि त्यसपछि म वरपर गएँ भने उसले फोन त्यति गर्दैन, तर उसको चाहिँ बाबा बाहिर कहीँ गयो, अलि लङ टाइम बाहिर रहने भयो भने उसले नियमित चाहिँ फोन गर्छ। अनि डिप्रेसनबाट मुक्त भयो, डिप्रेसनबाट मुक्त भएपछि मेरो प्रेसर नै कम भयो।
तपाईँको यो विवाहपछि होइन भयो, त्यो डिप्रेसन कम भयो होइन?
विवाहको नि लगभग 1-2 वर्षसम्म त त्यस्तै रह्यो नि,
त्यो त अब यो के भन्छ, यो भौतिक चिज र मानसिक चिज दुईवटा कुरामा भौतिक चिजलाई तपाईँको एकैचोटि क्र्यापै भान्न पनि सकिन्छ, त्यस्तो लच्किने चिज छ भने सोझ्याउन पनि सकिन्छ,
नानी ऊ नहुँदासम्म त अलिक तनाव तनावै भयो।
हो।
तर मानसिक चिजलाई सोझ्याउनको लागि धेरै समय लाग्छ। 1-2 वर्ष होइन, 2-3 वर्ष लाग्यो।
मोबाइल
किन लाग्यो भन्नुहुन्छ भने त्यो अलिअलि मात्रात्मकमा दुईतिरैबाट घट्दै गयो, एकातिरको आवेग घट्दै गयो, अर्कोतिरको कुण्ठा घट्दै गयो। कुण्ठा त धेरै वर्षको थियो नि, 4-5 वर्षसम्म पीडित थियो, कुण्ठित थियो, मासु मासुमा नसा नसामा त्यो पुगेको थियो।
मोबाइल छिनो
अनि त्यो दुइटै घटनालाई अलिकति समयलाई अलिअलि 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 गर्दै, जस्तो 5 चोटि हान्नु छ भने 4 चोटि, 3 चोटि, 2 चोटि हान्ने, अनि एक थप्पर हान्ने, अनि हान्दै नहान्नेमा गए जस्तै यस्तो प्रकारले सहजीकरण हुँदै गयो।
गिट्टीलाई मोबाइल दिनु
र कतिपय बेला मलाई पनि साह्रै कठिन भयो त्यो मिलाउनुको लागि होइन, त्यो आक्रोशलाई, त्यो आवेगलाई चाहिँ नियन्त्रण गर्नको लागि, त्यसलाई आवेगलाई कन्ट्रोल गर्नको लागि मैले केही विधिहरू पनि प्रयोग गरेँ गर्न त बिचमा
मोबाइल दिनु त्यहाँ खेलाउ हो, अलि खेलाउ हो त्यहाँ खेलाउ मोबाइल दिनु।
ए
बिचमा खेल्नुपर्ने स्थिति पनि बन्यो। केही गएर कुरा आमा छोरीहरूको बिचमा पनि मलाई मसँग गर्दा उहाँहरू पनि खेल्नुभयो होला, तर मैले पनि आमा छोरी बिचको त्यो जुन चाहिँ ममता र ऊ बिच छ नि त, आदर सत्कार त कहिले पनि आमालाई नराम्रो भन्ने, नराम्रो बोल्ने अथवा नगर्ने त कहिले पनि भएन। तर के भयो भने मन नखोल्ने भयो कि अरू कोही पनि समस्या होइन, आमालाई नमान्ने, आमा यसो उसो भन्ने होइन कि आमासँग मन खोल्न नसक्ने समस्या त्यो रह्यो। आमासँग मन नखोल्ने, भित्र हृदय नखोल्ने, सबै कुरा नगर्ने, इभन कोही केटाले फोन गर्यो, कोही केटाले भन्यो भने नि त्यही कुरो पनि मसँग भन्नुपर्ने होइन। कहीँ केही किन्न मन लाग्यो भनेपछि त्यो किन्ने कुरा पनि आमासँग नभनेर पहिला मसँग, म मार्फत आमा हुने गएर ठिक छ भनेपछि जाने, त्यो खालको जुन मन खोलाउने कुरा छ त्यो बल्ल अहिले 1-2 वर्षपछि 8 क्लास हामीले बोर्ड साल 10मा पढ्दाखेरि बोर्ड राख्यौँ, अनि त्यसपछि यसो गर्दै गर्दा उसले उता पनि आत्मनिर्भर जस्तो बनायो। अनि अहिले आएर बल्ल बल्ल चाहिँ सब कुरा राख्ने, अनि आमा छोरी पनि ठट्टा गर्ने, बल्ल बल्ल भाषा र दुइटै चाहिँ अलिकति खुसी भए महसुस गर्छु होइन भने दुइटै जलिरहेको जस्तो मलाई महसुस, एउटा हृदय रोइरहने, अर्को आमा जलिराख्ने कि भित्रभित्र जलिराख्ने, के के नपुग्या हुन्थ्यो होला।
जलिराख्ने।
अनि त्यो दुइटाको फेरि चित्त नबुझ्ने, फेरि उता पनि नबुझ्ने यता पनि नबुझ्ने, त्यो खालको थियो। अहिले चाहिँ एकदम ठिक भयो, एकदम सकिया जस्तै मानिरहेको छु मैले अहिले त।
अलिकति कम हुँदै गइरहेछ। ए
यस्तो खालको त धेरै शहीद परिवारमा छ होला होइन।
छ होला त्यही।
हाम्रोमा चाहिँ अब कस्तो भयो भने अब एकातिर बाबाले छोडिदिएको कर्तव्यको कुरा पनि जिम्मेवारीको कुरा पनि हुने भयो, अर्कोतिर नानीको के अरे जीवनशैली कस्तो बनाइदिने भन्ने कुरा पनि हुने भयो। अनि मेरो चाहिँ म चाहिँ अब मेरो पारिवारिक ब्याकग्राउन्ड पनि कम्युनिस्ट भएको हुनाले मलाई चाहिँ सधैँ के लागिराख्ने भने नेताहरूको जीवन चाहिँ जानी नजानी सामान्य त पढियो होइन त, बाहिरबाट पढियो, अब डिटेलमा पढ्न नसक्यो भने पढियो। अनि एउटा चाहिँ नेताहरूको परिवारलाई हेर्दाखेरि नेताले समाज पढाउँछ, नेताले चाहिँ दुनियाँलाई सिकाउँछ, तर उसकै स्वास्नीहरू उसकै छोराछोरीले सिकाउन सक्दैन। यो किन हुन्छ भन्ने प्रश्न चाहिँ मैले सधैँ चाहिँ आफैलाई गरिराखेँ। आफैले गरिराखेपछि त्यो प्रश्नको हल चाहिँ मबाट हुन सक्छ सक्दैन भन्ने कुरा चाहिँ म आफैले सोधेँ। अनि आँट गऱ्यो भने हुनसक्छ भन्ने कुरा भयो। गर्दाखेरि मैले एउटा परिकल्पना के गरेँ भने मेरो परिवारलाई समाजवादी इकाइको रूपमा चाहिँ विकास गर्नुपर्छ भन्ने भयो। अर्को चाहिँ अहिलेसम्मको नेताहरूको परिवारमा देखिएको विरासत तोड्नुपर्छ भन्ने भयो। त्यो विरासत तोड्नको लागि त मैले त नानीलाई त सिकाउनै पर्थ्यो होइन, उसको बाबाको वीरताको कुरा एउटा हुने भयो, त्यो सँगै चाहिँ हामीले कस्तो खालको राजनीति गर्ने त्यो नि सिकाउनु पर्ने भयो होइन। त्यो सिकाउनको लागि मैले चाहिँ प्रयत्न गर्ने। ऊ नानी चाहिँ पहिलेको जस्तै उसलाई त मैले त 21 महिनाको छोडेको हो नि, 21 महिनाको छोडेको, त्यो नि बिने कारबाहीमा जाँदाखेरि छोडेको।
जन्मेको 21 महिनापछि।
त्यसो हुँदाखेरि अब सानैबाट अब त्यसरी एक्लै छोडेपछि नानीहरू एकाङ्गी एकाङ्गी हुँदो नै रहेछन्। अनि त्यसपछि बाबा चाहिँ उहाँ चाहिँ हाम्रो जीवनमा आउनुभयो, उहाँको जीवनमा हामी समावेश भयौँ। अनि त्यो समावेश भइसकेपछि एक अर्कालाई कसरी सहज गराउने भन्ने कुरा चाहिँ उहाँले भने जस्तै उहाँले पनि त्यो गर्नुभयो। मैले फेरि रियलमा बाउ छोरी नै हो भन्ने कसरी बनाउने भन्ने मेहनत गरेँ हैन। कहिलेकाहीँ उहाँलाई चाहिँ नानीले नभनेको कुराहरू भन्ने, नानीलाई चाहिँ उहाँले नभनेको कुराहरू भन्ने, अनि एक अर्कामा सहज पनि भयो। एक अर्को चाहिँ विवाह भएपछि उहाँले एउटा कुरा नानीसँग के राख्नुभयो भने, नानी मैले तिमीलाई के ल्याइदिने भन्नुभयो। त्यो भन्दाखेरि चाहिँ नानीले के भन्यो भने मलाई अरू केही चाहिन्न, शनिबारको दिन मसँग बस्ने, अरू दिन स्कुल पुऱ्याउने त्यति मात्रै भन्ने कुरा गर्यो। अनि उहाँले शनिबारको दिन म अफिस गएन भने त हाम्रो खाने हुन्न नि भनेपछि, उसो भए हाम्रो खाने हुन्न भने प्रत्येक दिन मलाई स्कुल पुऱ्याउनु होला बाबा भन्नुभयो। अनि उहाँले के त्याग गरिदिनु भयो भने जीवनमा सायद आफ्नै जन्म दिने बाउले नि त्यति त्याग गर्दैनन् क्या, त्यति त्याग गर्दैनन् भन्ने लाग्छ। उहाँले प्रत्येक दिन नानीलाई चाहिँ साइकलमा बोकेर उहाँकै नानीकै लागि 8 बजे खाना खाएर हैन, अब 11-12 बजे 1 बजे गए पनि हुन्थ्यो त्यतिखेर जनउबारमा त। अनि त्यो त्यति खाएर स्कुल पुऱ्याउनु भयो। स्कुल पुऱ्याउँदाखेरि नानी चाहिँ पुरा यस्तो गरेर के अरे मेरो नि बाबा भयो भने जस्तो साथीहरूलाई फलाना फलाना भनेर जाने, साइकलको पछाडि बसेर जाने, यस्तो गर्यो। 6 महिना लगातार बाउ छोरीको त्यो कन्टिन्यू चल्यो। लास्टमा चाहिँ बाउलाई चाहिँ फेरि तित मान्यो कि क्या हो बाबा तपाईँलाई ढौ भयो, हामीसँगै खाना खाँदा हामीलाई दाइसँग एउटा साइकल किनिदिनुहोस् अनि हामी आफै जान्छौँ भनेपछि फेरि बाउ छोरी नै गएर अब 5500 हो होइन त्यतिखेर 5500 साइकल ल्याइदिनु भयो। अनि त्यसरी गएँ। त्यसपछि चाहिँ के भयो भने त्यो भएपछि चाहिँ अब अलिकति मलाई बाहिर हिँड्न नि जस ढुक्क भयो। तर पनि नानीले आफ्नो मनको कुरा उहाँले भने जस्तै खोलेनन्, अनि कैयौँ कुराहरू खोलेनन्। म कैयौँ पटक रुन्थेँ, उहाँले चाहिँ म रोएको देखेर कस्तो कस्तो के उहाँ नि अप्ठ्यारो मान्नुहुन्थ्यो, अब त्यति धेरै नरो भन्नुहुन्थ्यो कहिलेकाहीँ होइन, अब त्यो सहज हुन्छ भन्ने कुरा गर्नुहुन्थ्यो। मैले धेरै रुन्थेँ। मलाई कहिले चाहिँ मेरो ब्याकतिर जीवनको ब्याकतिर फर्केर रोएँ, कहिले चाहिँ मेरो वर्तमान हेरेर रोएँ होइन, अब थुप्रै पटक रोएँ। त्यसपछि अब कतिपय राजनीतिक जीवनको उतार चढावले रोएँ होइन। तर मैले चाहिँ के गुनासो गर्दैन भने, के गुनासो गर्ने ठाउँ छैन भने उहाँले नि के गुनासो गर्ने ठाउँ केही गुनासो गर्ने ठाउँ राखिदिनु भएको छैन कि हो। अब परिवारमा कहिलेकाहीँ हाम्रो परिवारमा सायद यस्तो चाहिँ कमाएको होला भन्छु। अब खुल्ला नानीले पनि मैले के भन्यो भने जस्तै कहिलेकाहीँ पैसा एकपटक 2500 एक ठाउँ राखेर रहेछु, मैले नानीलाई तैँले लगिस् कि भने त्यो अब मेरो धेरै प्रेसर भयो भने त्यो सुन्दैन नि। एउटा त अब राजनीतिक पृष्ठभूमि त्यस्तो छ, हामी एउटा उसमा आयौँ भने त्यो सोचिराख्नेलाई त त्यो प्रेसर त भइराख्ने रहेछ। अनि पलङ मुनि राखेको उ गर्ने त्यो हो। त्यसपछि नानीले मसँग भन्न सकेर बाबा मैले त्यो पैसा लगेँ हाम्रो आमाले भन्नुहुन्छ भन्न गयो क्या। अनि पछि फेरि त्यो पैसा मैले भेटाएँ। अनि त्यसपछि उहाँले त्यो गर्ने। अनि कतिपय धेरै कुराहरू नानीले गरेको कुराहरू हामीले नथाहा पाएको जस्तो होइन, उसले गरेका गल्तीहरू पनि हामीले नथाहा पाएको जस्तो बड्डाबुढीले चाहिँ हामीले सल्लाह गर्यौँ। अनि बोडस राख्ने कुरा गर्नुभयो। बोडस राख्दाखेरि मभन्दा बढी उसले बाबालाई खोज्यो, बाबाले भेट्न नजाँदाखेरि रुन्थ्यो। अनि उहाँले चाहिँ प्रत्येक हप्ता भेट्न जानु पर्थ्यो। अनि उसले मागेका
भेट्न नगए त बिरामी भइहाल्ने क्या। म गइनँ भने शनिबार दिन म चाहिँ त्यो बिरा हुन्थ्यो त्यहाँ, अब म भेट्न गएँ भने गएँ, गएन भने बिरामी भएर स्कुलबाट राति चाहिँ फोन आएर ल तपाईँको छोरी बिरामी चाहिँ भेट्न आउनुहोस् भने गयो, भेट्यो, कुरा गऱ्यो, सन्चो भयो। अब के चाहियो कहिले काहीँ त्यस्तो भयो भने नगएपछि
डिप्रेसन, अत्यधिक डिप्रेसन हो त्यो?
त्यो त्यस्तो होइन, तर के भने अत्यधिक माया भयो।
होइन,
अनि लामो समयमा ग्याप हुँदाखेरि त्यो अभाव भयो, धेरै धेरै अभाव भइसकेपछि त्यसले तनाव गरायो।
हो, अभाव भयो नि।
तनावले गर्दाखेरि पढ्नु सर्नु छोडेर सुत्ने बनायो। अब बच्चा सुतिसकेपछि शिक्षकहरूले बिरामी भयो त भन्ने भयो, त्यस्तो
एकदम एकदम एकदम।
अनि त्यहाँ मागेको चिजहरू पनि अब यदि उहाँ त्यस्तो खालको पुरुष नभइदिएको भए मेरो सन्तान होइन भन्न सक्नुहुन्थ्यो होइन। त्यस्तो महँगोमा मैले त्यहाँ पढाएँ, हामीले त्यहाँ पढायौँ, तर हाम्रै ऋणदान भए पनि जस्तो भए पनि हाम्रो बलबुताले नै पढायौँ। उसलाई 10 प्लसबाट फिस अफ गरिदियो के अरे होइन, 10 प्लसमा फिस अफ गरिदियो। अहिले स्कलरसिपमा, फुल स्कलरसिपमा पढ्दैछिन्। त्योभन्दा अगाडि हामीले शहीदको बच्चा भनेर उसलाई बढी चाहिँ तनाव डिप्रेसन होला भनेर शहीदको बच्चा भनेर पढाएको होइन, आफ्नो बलबुताले नै पढायौँ।
ए अँ।
अनि पढाइसकेपछि त्यहाँ बोर्डर्स राख्यौँ। बोर्डर्स राख्दाखेरि लगभग 1,20,000 वरपर चाहिँ सकेको छ कि। अनि त्यो नानीले प्रत्येक महिनामा जे माग्छ त्यो चाहिँ उहाँले के भन्नु भने पुऱ्याइदिने भन्नुभयो। किन भन्ने कुरा राखेँ मैले, उसलाई चाहिँ हाम्रो कारणले उसको पढाइ चाहिँ ड्यामेज नहोस्, बोर्डर्स बस्छ अनि बुझ्ने हुन्छ, त्यसपछि बा आमाले यस्तो गरे हो भन्ने भइहाल्छ, त्यो चाहिँ गरिदिने भन्ने भयो। अनि बोर्डर्स बस्दाखेरि त्यहाँ मास्टरहरूले नि के काउन्सिलिङ गर्दै रहेछन् भने उहाँहरूको व्यवहार हेरेर यस्तो त जन्म दिने बाउले नि गर्दैन नानी, तिमीले तिम्रो बाबालाई जिन्दगीमा कहिले धोका नदिनु भनेर रहेछन् कि तिनीहरूले कहिले धोका नदिनु बाबालाई चाहिँ, यस्तो बाबा चाहिँ पाइन्न होइन। अब त्यस्तो खालको तिम्रो जीवनमा यस्तो बाबा पाउनु भनेको सौभाग्य हो, थोरै बच्चाहरूमध्ये एउटा कोहीले मात्र पाउँछन्। त्यहीले कहिले तिमी जुन कुनै ठाउँमा गए पनि तिम्रो बाबालाई कहिले धोका नदिनु, उसको आँखाबाट कहिले आँसु झार्ने खालको त्यो नबनाइदिनु भनेर त्यहाँ भनेर रहेछन् कि। त्यसपछि ऊ चाहिँ प्रत्येक महिना चाहिँ चेन्ज हुँदै आयो कि। अनि आइसकेपछि कहिले त्यस्तो नगर्ने चाहिँ आइसकेपछि बाबा खै तपाईँको कपडा धोइदिन्छु, आमा खै तपाईँको कपडा धोइदिन्छु, यस्तोमा चेन्ज भएर आयो। र अहिले ऊ चाहिँ अब म यति वर्षपछि पढ्छु, यति वर्ष पढ्यो भने त बाले जागिर गर्नु पर्दैन, लेखेर किताबहरू पढेर बस्या हुन्छ, मैले कमाएँ भने त हाम्रो तिनजना खाने त भइहाल्छ, यस्तो टाइपको कुरा गर्छ कि। त्यो गर्दाखेरि अब नानीको नि त्यो पोजिसन आयो। अब हामीले हाम्रो जीवनमा अब ज्वारको अभाव त छँदै थियो होइन, त्यो अभाव सयमा सय त नहुन सक्ला, किनकि त्यो नि हाम्रो जीवनको एउटा पाटोमा जोडिएको व्यक्ति भयो ज्वार पनि होइन।
अँ, अँ,
तर
अँ,
धेरै कम्प्लिट गरिदिनु भयो उहाँले चाहिँ हामीलाई हाम्रो उसमा।
अँ,
जे होस् अब ठिक समयमा मैले निर्णय ल्याएर छु, यदि यो निर्णय नल्याएको भए मेरो नानीको जिन्दगी के हुन्थ्यो होइन, मेरो नानीको भविष्य के हुन्थ्यो, मैले त राजनीति गर्थेँ होला होइन, म समाजमा अलिकति अब मेरो बुली बेचेर नि मेरो जिन्दगी बिताउँथेँ होला, तर नानीहरूको चाहिँ भविष्य के हुन्थ्यो यदि समाजलाई हेरेर परिवारलाई हेरेर म कुण्ठित भएर म बसेको भए होइन, मेरो नानीको जीवन नसोचेको भए के हुन्थ्यो होला भन्छु मैले।
अँ,
अनि कहिलेकाहीँ म आफै त्यो प्रश्न गर्छु, आफै उत्तर दिन्छु, तर उहाँहरूको अगाडि मैले मेरो वेदना, मेरो दुःख, मेरो ऊ चाहिँ म न बाउको लागि अगाडि राख्छु न छोरीको अगाडि राख्छु। त्यसले उनीहरूले के भन्छन् भने हेर्दाखेरि नानीले के भन्छ भने हेर्दाखेरि मात्रै बोल्नुहुन्छ, तपाईँको दिमाग त सधैँ 12 बजेकै हुन्छ भन्छ कि आजभोलि चाहिँ।
अँ,
अब हेर्दाखेरि पो बासँग नि भन्नुहुन्न, मसँग नि भन्नुहुन्न, तर तपाईँको निधारले बताउँछ, तपाईँको मुहारले बताउँछ, सधैँ 12 त बजे हुन्छ भन्छ।
अँ, 12 बजेर।
त्यस्तो छ कि उहाँ नभएको भए हामीलाई त्यही थियो।
ए
उहाँको परिवारले नै सपोर्ट गर्यो, अरू भन्दैन, तर सासु ससुराले सपोर्ट गर्नुभयो।
दुवै परिवार, तपाईँको सासू ससुराले अनि उहाँ भेनाजुको आमा बुवाले होइन, सबैजनाले सपोर्ट गर्नु।
यतातिर भयो। अब अर्कोतिर चाहिँ के भयो भने जस्तो सायद उहाँहरू अर्को जातको, मेरै जातको होइन, मेरै छेत्री जातको अथवा बाहुन जातको हुन्थ्यो भने हाम्रो यसरी यो पनि चल्दैन थियो, केही 2-4 महिना 1-2 वर्ष चल्थ्यो, त्यसपछि यो परिवार पनि भाँडिन्थ्यो।
ए अँ
यसमा यो मगर परिवार भए हुनाले पुरानो घर जुन जोहारजीको घर मगर परिवार भयो र त्यहाँको संस्कार अलिकति फराकिलो संस्कार हुन्छ, त्यो सङ्कुचित साँघुरो, अनि त्यसपछि अलिकति अलिक बढी प्रतिस्पर्धा भएको, अलि बढी घमण्ड भएको परिवार मगर समुदायमा हुन्न रहेछ जस्तो लाग्यो मलाई होइन।
अँ ए
त्यो भए हुनाले जस्तो कि मैले चाहिँ बिहा गरेँ, बिहा गरिसकेपछि हाम्रो बाहुन वा छेत्रीको परिवारमा हुन्थ्यो भने त्यो त जोइ लग्या जार बराबर हुन्थ्यो नि त, राम्रो हुन्थ्यो, फाटो हुन्थ्यो, हाम्रो स्वास्नी लग्दै यसले भन्नुहुन्थ्यो र दुई बिचको तनाव हुन्थ्यो।
अँ हो एकदमै।
तर हाम्रो त्यो हुन सकेन। त्यो के भयो भनेपछि म चाहिँ जस्तो आमा त्यहाँनिर हुनुहुन्छ, उहाँको साइलो छोरा जोहारजी हो, मलाई उहाँहरूले साइलो छोराको स्थानमा राखिदिनु भयो।
अँ अँ ए एकदम।
महत्त्वपूर्ण कुरा त्यहाँ हो। यो अरू त माया प्रेम केटाकेटी खान्छ कुनै सब भयो। तर खास कुरा के हो भने उहाँहरूले जस्तो सम्झनालाई मैले बिहा गरेपछि मेरो घर परिवारले बुहारी नभनेर त सुखै छैन नि, त्यो त भन्नै पर्छ नि, अथवा अरू कसैले बिहा गरे नि भन्नु पर्थ्यो, बुहारीको व्यवहार गर्नु पर्थ्यो, बुहारी भन्नु पर्थ्यो, त्यो अनौठो र नौलो कुरा होइन।
एकदम।
तर नौलो कुरा के हो भने उहाँको बुहारी मैले बिहा गरिसकेपछि उहाँहरूले मलाई छोरा मान्ने चाहिँ नौलो कुरा थियो।
सामाजिक हिसाबबाट, सबै हिसाबबाट।
त्यो सामाजिक हिसाबबाट, संस्कारको हिसाबबाट, अब सब चिज रोक्या त संस्कारले हो नि। बिहा किन गरिन्छ भने संस्कारको लागि बिहा गरे त हो, नत्र बिहा नगरेर त्यसै बच्चा जन्माउँदा हिँडै हुन्थ्यो। तर हाम्रो संस्कारले दिन्न।
हो, एकदम।
यो सामाजिक संरचना संस्कारले मात्रै अडाएको छ र जहाँ संस्कार राम्रो हुन्छ त्यहाँ मात्रै वातावरण राम्रो हुन्छ। र उहाँहरूले जुन छोरा भन्ने छोराको रूपमा स्वीकार्ने जुन खालको त्यो संस्कार रहेछ, त्यो संस्कारले हाम्रो परिवारलाई सजिलो बनायो। त्यसपछि हामी बिहा गरिसकेपछि माइत गयौँ, जेठान हुने गयौँ। मेरो जेठान मात्रै एकजना मात्रै हुनुहुन्छ, भदैहरूसँगको पहिले कुरा टुङ्गेको। जेठानले त बहिनी बिहा गरेपछि ज्वाइँ भन्ने कुरा त्यो पनि सजिलो भयो। अब मेरा भदैहरू सबै पढले गरेका चाहिँ ऊहरू छन्, विज्ञहरू छन्। अब तिनीहरूले पनि सब कुरा बुझिहाले, बुझेअनुसार गरे, त्यो पनि सकियो। रह्यो जुन ज्वारजीको घरमा जाने कुरा, त्यहाँ गइयो। अनि गइसकेपछि ज्वारभन्दा माथि चाहिँ जेठो माइलो, त्यसपछि साइलो ज्वारको पालो, त्यसपछि कान्छो। अब कान्छोले मलाई दाइ भन्यो, मैले जेठोलाई दाइ भनेर रोक्दाखेरि दाइ जेठो दाइले भाइ भनेर चाहिँ आशीर्वाद दिनुभयो। आमालाई म छोरा भनेपछि अँ छोरा भनेर आमाले आशीर्वाद दिनुभयो। अनि दुईवटा दिदीहरू हुनुहुन्छ, भाइको ठाउँमा भाइ आइस भनेर दिदीहरूले चाहिँ मलाई भाइ मान्नुभयो। भिनाजु चाहिँ एउटा हुनुहुन्छ, एउटा हुनुहुन्न। भिनाजुले लौ मेरो साला आयो, सालाको ठाउँमा साला आयो भनेर चाहिँ त्यहाँ एउटा भावनात्मक रूपमा रुने धुनेसम्मको भयो। धेरै वर्षपछि साला भेटियो, सालाको रूपमा साला पाएँ भनेर उहाँहरूको भित्र चाहिँ खालको खुसी भयो। हेर्नुहोस् अब त कुखुरा काट्नु भएको छ होइन, सुँगुर काट्नु भएको छ, कुखुरा काट्नु भएको छ होइन, अब खुवाउने प्याउनेदेखि चाहिँ स्वागत सत्कारदेखि सारा सब चाहिँ तमासा हेर्नुहोस् त्यहाँ। अनि अब आमा यहीँ हुनुहुन्छ, आमाले मलाई अहिले तपाईँको मेरो आमा एउटा आमा त रुकुम हुनुहुन्छ, मलाई जन्माएको आमा, उहाँलाई म बरु 10-15 दिनका फोन गर्छु, कहिलेकाहीँ चाहिँ उताबाट पनि गर्नुहुन्छ। तर यहाँ आमाले त अहिले त म हामीसँग हुनुहुन्छ, हामी आमासँग बस्न पाएछौँ कि आमासँग बस्न पाउनु हामीलाई धेरै खुसीको कुरा छ। बुढाबुढी बस्न, आमा बाउसँग बस्न पाउनु ठुलो कुरा हो। तर उताकासँग बस्न मलाई अलि पछि अवसर आउला, अहिले आएको छैन।
एकदम।
तर उहाँले के हो भने जब म निस्किन्छु, लौ यस्तो घाम छ, घाममा के जान्छस्, फेरि चाहिँ पानी पर्छ, लौ पानी छ चिप्लो छ लोट लाग्छ। अब साँझ भयो, किन आइन तेरो बा, कहाँ गयो तेरो बा, कहीँ के भयो कि भोकै होला, त्यत्रो दुःख गरेको छ, फेरि चिन्ता छ। छोरालाई हुने जति चिन्ता हो आमाले मलाई त्योभन्दा कति पनि कम गर्नु भएन। यता आमाको त्यो छ, उता दाईहरूको त्यो छ, दिदीहरूको त्यो छ, इष्टमित्र कोहीले मामा भनेको छ, कोहीले जो ज्वारलाई साइनो जो नाता सम्बन्ध गरिन्थ्यो त्यो सबै कुरा ममा भइरहेको मैले पाइरहेको हुनाले मलाई यो चाहिँ नयाँ अनुभूति र अनौठो खालको अनुभूति र यो कमैमा हुनु अनुभूति
यो देशका मान्छेहरूको लागि पनि कमाइ हो यस्तो।
कमै होला जस्तो कि बिहा गरिसकेपछि घर परिवारले त्यही हिसाबमा स्वीकार्ने र अनि बिहा गरेको जुन पुरुष मान्छे छ त्यहाँ गएर मेरो आमा मेरो पनि आमा भनेर भन्ने, मेरो पनि दाइ भन्ने, मेरो पनि दिदी भन्ने, भिनाजु भन्ने, भान्जा भन्ने, भान्जी भान्जा भान्जी यहीँ बस्छन्। अहिले कान्छी दिदीको चाहिँ छोरा र छोरी यतै बस्छन्, पहिला यहाँ पनि बसे, पछि अहिले पर दिदीको घर बस बुलाई हेर भनेर भान्जालाई उता राखेका छौँ। अनि भान्जीहरू भए। अहिले बिहान कान्छाको छोरी, कान्छो भाइको छोरी जेठीले बिहा गरेर चाहिँ अनि त्यसपछि फोन गरेर म त बिहा गर्ने ठुलो भए भन्थ्यो, लौ बधाई छ ठिक गरिस्, अनि आउनु पऱ्यो यहाँ भन्थ्यो। अब आम्ला तिमीहरू पनि आउला, हामी पनि आम्ला, ल राम्रो गरिस् नानी, आफै छानेर गएको रहेछस् भने। अनि त्यसपछि अर्को जेठाका बुवा छोरा बुहारी यहीँ बस्छन्, उनीहरूले के गरौँ कसो गरौँ भनेर मलाई सल्लाह सुझाव ल्याउँछन्, अभिभावक मान्छन्। अब त्यो नातिहरू छ, मेरो बाजे पत्रकार भन्छ, जहाँ भयो बिहान चाहिँ त्यत्रो ग्रुप आइसकेपछि दुई भाइ नै रुनेसम्म भइए, बाजेलाई कसले के गरिदिनु ला भनेर हेर्नुहोस् तनाव गरे तिनी केटाकेटी। अनि यस्तो खालको हाम्रो कहीँ पनि त्यसको ग्याप छैन, त्यो कहीँ पनि ग्याप भएन भनेपछि परिवारको जुन संरचना छ त्यो त्यसै राम्रो हुँदो रहेछ। अब त्यो अब कसको कारणले बन्यो भन्दा सबैको कारणले बन्यो, घरकाले, माइतकाले, त्यसपछि हामीले, छोरीले, यो सबै कुराहरू मेल खाछ।
अडिग हुने, बलियो हुने। हो, एकदम।
अब किन मेल खायो भन्ने होला फेरि, त्यो किन मेल खायो त्यसको फेरि जवाब दिन सकिन्न।
अब यो उसमा मलाई महरा सरले एउटा उपन्यास पढाउनु भएको थियो जनयुद्धको बेला, रातो लालटिन।
ठिक छ।
त्यो रातो लालटिनमा मैले त्यहाँ नयाँ परिवारको विषयमा पढेको थिएँ।
त्यो एउटा सानो बच्ची जसको बा आमा दुवै शहीद भएको, अनि एउटा पुरुष जसको जहान परिवार सबै शहीद भएको, च्याङकाइसेकको सेनाले मारिदिएको, अनि बड्डेको छोरा नि मारिदिएको।
सरकारले
तर त्यो नानीलाई पछि मात्रै तिम्रो बा आमा शहीद भएको भनेर उ गर्दै, अनि उनीहरू लास्टमा के भन्दैछन् भने यो परिवार हामीलाई जनयुद्धले बनाइदिएको परिवार हो भनेर भन्दै। एउटा त यो परिवार कसरी बन्यो भन्ने कुरा उहाँले भने जस्तो जवाब त अब कसरी यसरी चाहिँ मिल्दै आयो भन्ने कुरा त त्यसको जवाब त छैन। एउटा यो त चेतनासँग कुरा पनि चेतनासँग पनि जान्छ होला होइन, वैचारिक धारले वैचारिक सोचले होइन, सकारात्मक सोचले पनि त्यो काम गरे होला।
वैचारिक धारले पनि काम गरेछ।
तर कहीँ न कहीँ यो जनयुद्धले चाहिँ हामीलाई जुटाइदियो भन्छु मैले, जनयुद्धको विरासतले जुटाइदियो। यद्यपि जनयुद्धको प्रक्रियामा हामीले गरेनौँ, तर त्यो पछाडि चाहिँ
होइन, जनयुद्ध हुन्न त्यो, जनयुद्ध हुन भेटै नहुन पनि सक्थ्यो नि, त्यसले भेट गराए त हो नि।
नहुन सक्थ्यो।
त्यो विरासतले चाहिँ परिवारलाई चाहिँ बनाइदियो।
त्यसको आधार त जनयुद्ध नै हो।
जनयुद्धले निर्मित यो परिवार।
अनि उहाँहरूको चाहिँ छोरा शहीद नभएर अरू कालगतिकोले केही भए भए त मलाई छोरा नमान्न पनि सक्नुहुन्थ्यो। कुनै दुर्घटनामा रोगले त्यस्तो चाहिँ छोराको काल भएको थियो र मैले बिहा गर्दै भने उहाँले छोरा छोरा मान्नुहुन्न थियो।
त्यही त।
त्यो
त्यो जनयुद्धको चाहिँ शहीद भएको हुनाले र त्यही हिसाबमा भएको हुनाले त्यही खालको चाहिँ त्यहाँको वातावरण बनायो। त्यसकारण जहाँ पनि यही जोडिन्छ, जहाँ पनि जनयुद्धको उत्पादन चाहिँ त्यो आधार भनेको जनयुद्ध नै हो।
जनयुद्ध नै हो। अब तपाईँ राजनीतिक वैचारिक सबै हिसाबले पनि अब अलिकति मार्क्सवादी दर्शन अध्ययन गरेको मानिसहरू हुनुहुन्छ, क्रान्तिमा समर्पित मान्छे जसले कि देश बदल्नको निम्ति ठुलो भूमिका निर्वाह गर्यो क्रान्तिले, ठुलोभन्दा पनि अत्याधिक ठुलो। अब गहिरो कुराकानी पनि भयो, यो पारिवारिक कुराकानी पनि भयो। मैले अलिकति यसैसँग फेरि दिदीलाई मिचेर भेनाजुतर्फै कुरा मोडेँ होइन। अब गौरवका साथ तपाईँलाई परिवारले सम्मान गर्यो, तपाईँले के अरे माया गर्यो, तपाईँले सम्मान गर्नुभयो। त्यो पातो हुँदाहुँदै जस्तो तपाईँको अलिकति लेखन अध्ययन छ नि, पढ्ने मानिस लेख्ने मानिस भएको हुनाले हाम्रो ज्वार कमरेड ज्वारलाई नजिकबाटै नहेरे पनि तपाईँको नजरमा कस्तो हुनुहुन्थ्यो? कहिलेकाहीँ यसो पारिवारिक छलफल हुने बेलामा पनि हुन्छ होला, यसको बारेमा अलिकति कुराकानी गरिदिनुहोस् होइन।
अन्त म उहाँसँग भेट भयो कि भएन भन्ने मलाई त्यति ऊ छैन। उहाँ शहीद हुने बेलामा जनमुक्ति सेना भइसकेको थिएन, म पछि जनमुक्ति सेना भएँ। त्यसपछि अब त्यो भेट भएको नभएको मलाई त्यति प्रत्यक्ष भेट भएको नभएको मलाई त्यति ऊ छैन, तपाईँको के भन्छ त्यसलाई अनुभूति त्यस्तो खालको छैन। अब सुन्ने देख्ने सुन्ने चर्चा सुन्ने पढ्ने ऊ गर्ने अनि त्यसपछि उहाँहरूबाट चाहिँ र उहाँहरूको परिवारबाट सुन्ने खालको कुरा नै हो। अब त्यो हिसाबमा युद्धकालमा उहाँ सँगसँगैको सहयोद्धा सन्तोष पनि हाम्रो गाउँको हाम्रै टाइ भए हुनाले उहाँहरूबाट पनि त केही सुनिन्थ्यो। फेरि हामी त जनयुद्धको थलोमै छौँ नि त, सब कुराको चर्चा हुने ठाउँ पऱ्यो। अब त्यस्तो ठाउँमा चर्चा हुँदाखेरि उहाँसँग चाहिँ यो खालको सम्बन्धको सुरुवात नहुँदै उतै जति बेला शहीद हुनुभयो त्यति बेलाकै कुरा गर्दाखेरि उहाँ एउटा साहसी, एकदमै साहसी हुनुहुन्थ्यो र इमान्दार हुनुहुन्थ्यो, कर्तव्यनिष्ठ हुनुहुन्थ्यो। सायद जति शहीद हुनुभएको छ धेरै जसो कर्तव्यनिष्ठ भएरै शहीद हुनुभएको छ के। जब भाग्ने लुक्ने स्वार्थमा जानेहरू चाहिँ भागेर बाँचिरहेछन्, जसले भाग्नुहुन्न लड्नुपर्छ, छातीमा गोली खान तयार हुनुपर्छ भन्ने मुखले होइन व्यवहारले हुनुभयो, उहाँहरू शहीद बन्नुभएको छ, घाइते बन्नुभएको छ। त्यस अन्तर्गतको र त्यसमा पनि अझ बढी चाहिँ बढी इमान्दार कमान्डर हो भन्ने उति बेलै सुन्या हो र मेरो दिमागमा पनि इमान्दार कमान्डरको छाप बस्या छ।
यस्तो बिरलै परिवार हुन्छ कि अगाडि दिदीले पनि भन्नुभयो यो त उपन्यासको कुरा, जिन्दगी कहिलेकाहीँ उपन्यास जस्तो भन्छ होइन, कहिले उपन्यास भनेको।
जिन्दगीबाटै उपन्यास बन्यो।
त्यसकारण यो एकदम वास्तविक उपन्यास आज पढ्न सुन्न पायौँ, दर्शकहरूले पनि यस्तो उपन्यास पढ्न पाउनेछन् र यस्तो उपन्यास बनाउनको निम्ति धेरै मानिसहरूले प्रयत्न गर्नेछन्। अब अगाडि दिदीले पनि कुरा राख्दै जाने बेलामा यो कुरा बुझ्यो कि यो वैचारिक हिसाबले पनि अलिकति अलग जसो त्यति बेला पार्टी फुटको सङ्घारमा पनि थियो, तपाईँहरूको प्रेम हुँदा प्रेम भनौँ न, प्रेमको नजिक सम्बन्ध नजिकै जाने बेलामा त्यो बेलामा पनि काम त्यो पार्टी फुट्ने कामले वैचारिक कुराले काम गरेन, तपाईँहरू भिन्न हुनु भएन, त्यो प्रेमलाई जोगाइराख्नु भयो।
प्रेम।
यो जोगाउनुको भित्री रहस्य जस्तो खास कुरा के हो र त्यसरी जोगिन गयो?
हाम्रो
विचार नै हो कि त के हो भन्ने अनौठो जस्तो कि।
अब कतिपयले धेरैले चाहिँ सल्लाह गरेरै त्यस्तो गरे हुन् भन्ने आरोप पनि लगाए।
ए
जस अब एउटा त्यता एउटा यता भन्ने कुरा पनि लगाए, तर हाम्रो आन्तरिक त्यो होइन।
ए
उहाँसँग उहाँलाई याद छ कि छैन, मैले कुरा के राखेको भने उहाँले पनि त्यसमा सहमति गर्नुभयो। जस अब राजनीतिक उसमा चाहिँ दबाब कसैले कसैलाई नदिने, एक अर्कामा प्रभावित भएर एक अर्कामा रूपान्तरण हुने कुरा त्यो आफ्नो ठाउँमा छ। एकले अर्कालाई उ नगर्ने, व्यावहारिक उसमा चाहिँ यता व्यावहारिक उसमा अरू उसमा चाहिँ त्यो के अरे उसमा चाहिँ राजनीतिक विषयलाई नल्याएर झगडा नगर्ने भन्ने खालको चाहिँ मैले राखेँ कि लास्टमा त्यो बढैले त्यो कुरा गरेपछि मेरो खास मेरो जीवनको खास खास मोडहरूमा सहयोग गर्ने मान्छेहरू छन्। मेरो राजनीतिक गुरुको हिसाबले अहिले जुनसुकै मोर्चा जुनसुकै धारमा जस्तो सुकै उसमा भए पनि महरा सर नै हो होइन, एउटा प्रेरणाको उसमा। अनि पछि अब दीर्घ त झन् अब नजिकको ऊ नै हुनुभयो। अनि पछिल्लो म मेरो एक्लोपनमा चाहिँ बढी साथ दिने फेरि मेरो भडाइहरू छन्, अमित, उदय, भीमलाहरू। तिनीहरूले त्यो कुरा गरेपछि फेरि अब उनीहरूको हिसाबले त अलिकति अभिभावकले त अब जेठो नै भयो होइन, त्यो भएपछि कसरी टुङ्गाम त भन्ने भयो। त्यो कुरा गरेपछि उहाँसँग त्यो कुरा गऱ्यौँ। अनि त्यसमा चाहिँ हाम्रो दुवैले हुन्छ भन्ने भयो। हुन्छ भनेपछि हामी कहिले पनि कसैले पनि त्यो भएन। अलिकति बढी उहाँसँग म चाहिँ भावनात्मक हिसाबले चुनाव खारेज गर्ने बेलामा यो बहस त हुन्छ नि, झारे फारे अब राजनीति नै नगर्ने, विदेश बस्ने, तिनीहरूले अलिकति बढी पिन्च हुने टाइपको कुरा गर्दाखेरि तपाईँले त्यो नगरिदिनु भन्ने खालले चाहिँ बरु मैले चाहिँ त्यो नियम तोडेँ होला, तर उहाँले कहिले त्यो नियम तोडिदिनु भएन कि।
ए
अनि किनभने सायद त्यो विषयमा उहाँले मलाई पढेर मलाई नजिकबाट चिनेर होइन, यो चाहिँ उसको मेरो ब्याकग्राउन्ड बाल्यकालदेखि अहिलेसम्मको ब्याकग्राउन्डको विषयमा सामान्यभन्दा पनि धेरै गहिरेर अध्ययन गरेर नै त्यस्तो भयो होला।
अध्ययन गरेर
उहाँले त्यो प्रेसर कहिले गर्नु भएन। मैले त्यो बेला त्यो गरेँ, अब त्यति हो, नत्र अरू विषयमा त्यस्तो भएको छैन।
ए जस त्यो विचारले पनि त्यो भावनाले तोड्न सकेन होइन।
विचारले भावना तोड्ने भन्ने कुरा हाम्रो चाहिँ विषय भएन।
यो विचार चाहिँ कस्तो छ भने विचार भनेको कल्पना हो कि अमूर्त चिज हो। व्यवहार भनेको भौतिक चिज हो। व्यवहार भनेको प्रत्यक्ष रूपमा देखिने र गरिने चिज हो। विचार भनेको तपाईँको चाहिँ रातभरि विचार गर्ने यस्ता विचार आउन सक्छन् कि संसार अहिले बदल्न सकिन्छ, तर सिँढी तल यहाँबाट माथि जाँदाखेरि हस्को लाग्छ, साँ बढ्छ, तर त्यो विचारको हिसाबमा त हामी सगरमाथा पुगिसकेका हुन्छौँ क्या। त्यो विचार अमूर्त चिजलाई सिधै परिवारमा ल्याएर हालिदियो भने त्यो अबुझ मान्छे हो, त्यसले त्यो अबुझ मान्छेले त्यसलाई परिवारमा हालिदियो भने कुनै परिवार पनि मिल्दैन। जति परिवार अहिले भाँडिएका छन् नि त्यही विचारलाई त्यही रूपमा बुझ्नाले हो। जसले विचारलाई त्यसरी बुझ्छ, धर्म पनि त्यही हो। हेर्नुहोस्, धर्ममा पनि जे जे लेखेको छ त्यही बुझ्दै जाने जुन धर्मभीरुहरू छन्, कट्टर धर्मवादी र कट्टर राजनीति गर्नेहरू, यिनी दुइटै एउटै मानसिकताका हुन्। एकातिर राजनीति हो, यता ऊ हो, तर दुइटै विचार हो। धर्म पनि त एउटा विचार हो नि, तर त्यो शून्यतिर जान्छ।
हो।
एक खालको कल्पना हो। त्यो कल्पना 100% व्यवहारमा उतार्न सकिन्न। तर मान्छेले के बुझ्छ भने म यो विचारको मान्छे हुँ, यो कुरा आउनुपर्छ। जस्तो एउटा भनिन्छ नि फलानाको सपना, जस्तो हामीले ज्वारको सपना साकार पार्छौँ भन्यौँ भने हामी गलत हुन्छौँ, तर मान्छेले त्यही भनिरहेछ। ज्वारको सपना के थियो? ज्वारले पो देख्नु भएको थियो सपना, कि मेरो दिमागले ज्वारको सपना देखाएको थियो? सम्झना दिमागले ज्वारको सपना देखाएको थियो? तपाईँले राति सपना देख्नुभयो, रेखाले त्यो तपाईँले देखाएको सपना रेखालाई थाहा हुन्छ? हुँदैन, त्यो गलत कुरा हो। सपना त व्यक्तिले आफूले एउटा देख्छ, तर हामी के भन्छौँ, फलाना सपना साकार पार्छौँ भन्छौँ कि त्यहाँनिर हामी गलतबाट गइजान्छौँ। अनि के के थियो त भन्दाखेरि त केही थाहा छैन। फेरि आमूल परिवर्तन भन्ने छ, कति हो त आमूल परिवर्तन, त्यसको कुनै सिमाना छैन। यस्ता यस्ता ठाउँमा हामी अमूर्त चिजमा फसिरहेछौँ। मूर्त चिजमा फस्दै जाने हो भने के हो त खास भने इमान्दार हुने हो, बदमासी नगर्ने हो, अर्कालाई दुःख नदिने हो, सके जति समाजमा उपयोगी हुने काम गर्ने हो। हाम्रो त्यहीमा एकता भयो। पार्टी त म चाहिँ प्रचण्ड पार्टीको, उहाँ विप्लव पार्टीको, पार्टी त आफ्नो थियो, तर सारा हामी कहाँ थियौँ भनेपछि हामीले अर्काको लुटेर चुसेर दुःख दिने होइन है भन्नेमा हामी एकमत भयौँ। हामीले कसैलाई पनि दुःख दिन चाहेनौँ, बरु अर्कालाई खाओस् अर्काको नखाउँ भन्यौँ। त्यो व्यवहारमा मिल्यो। यी व्यवहारका इमान्दारिताका पाटा पक्षहरूमा मिल्दै गएको हुनाले हाम्रो परिवार पार्टी फरक भए पनि हामी जुट्या हौँ।
त्यसकारण अरू परिवारलाई अरूहरूलाई पनि म के भन्न चाहन्छु भने चाहे काङ्ग्रेसैसँग बिहा गर्नुहोस्, चोर चोरको मिलाउनुहोस्, ठग ठगको मिलाउनुहोस्, इमान्दार इमान्दारको मिलाउनुहोस्, त्यो व्यवहारबाट मिलाउन खोज्यो भनेपछि एउटै घरमा 5वटा पार्टी भयो भने परिवार मिल्छ।
दृष्टिकोण पाँचवटै भए पनि
त्यो त सोच्ने कुरा नहुन् पार्टीका विचार भनेको त, तर व्यवहार चलाउनु त सबैको उही एउटै ठाउँ त हो, उही त हो गर्ने। भातै पकाउने हो, खानै पकाउने हो, खाने हो, कसले कति गर्ने, कामै गर्ने हो, पैसा कमाउने हो, व्यवहार चलाउने, ऋण नलागाउने हो।
कामै गर्ने हो।
तर पेसा के गर्ने भन्दाखेरि बुढाबुढीको म राजनीति गर्छु भन्ला कसैले, कसैले पत्रकारिता, अलिकति कोहीले जागिरी खाला, कसैले लेबर गर्ला, त्यो तिनवटा खालको छ। त्यसकारण यो व्यवहारलाई त्यसरी लगाउन सकियो भनेपछि मिल्छ। अर्को कुरा अहिले राजनीतिले के देखाइदियो भने को पार्टी कति फरक रहेछन् र भन्ने कुरा पनि देखाइदिइसक्यो। झन् विचार त थियो नि, प्रचण्डको विचार थिएन र हामी त्यत्रो मान्छे मर्या त प्रचण्ड र बाबुरामकै विचार त, अहिले त्यही विचारलाई घृणा गर्दैछौँ। अब विप्लवहरूले नयाँ किसिमको खाका त कोर्नु भएको छ, तर त्यो खाका कोरेको व्यवहारसम्म पुग्दैछ कि के हुने हो भन्ने ग्यारेन्टी त अहिले गर्न सकिन्न नि। तर आफूलाई ग्यारेन्टी गर्ने हो, आफूभरि उनी जहाँ जहाँ जान् आफू इमान्दारीबाट विचलित नहुने हो। त्यसकारण अब त्यसरी गयो भने मिल्दो रहेछ। यो त्यसरी मिल्या परिवार पनि हो।
एकदम।
समारोह।
म अगाडि पनि भनेको थिएँ, यो तपाईँहरूको कुरा सुन्दाखेरि रियल उपन्यास पढिरहेको छु। यो कसैले लेखेको, कसैबाट ल्याएर चोरेर ल्याएको उपन्यास होइन, रियल उपन्यास पढिरहेको छु। दर्शकहरूलाई पनि यस्तै हुनेछ। अब अन्तिमतिर पनि गयौँ दिदी, होइन? अन्तिममा जस्तै यो शहीदहरूको सपना पुरा भयो कि भएन, अथवा तपाईँले कल्पना गरेको राजनीति त्यो ठाउँमा गयो कि गएन, अलिकति केही भन्नु छ भने भनिदिनुहोस्।
शहीदहरूको सपना त पुरा भएको छैन, अघि नानीले नै भन्यो होइन, पुरा भएको छैन। अब त्यो पुरा गर्नको लागि त ठुलै मेहनत, ठुलै साहस, ठुलै त्याग चाहिन्छ। बरु यो सन्देश जस्तै भएर यहाँबाट म के भन्छु भने धेरै महिला दिदीबहिनीहरू चाहिँ कुण्ठित भएर नबस्नुहोस्। फेरि आफ्नो स्वतन्त्रता र अधिकारको नाममा फेरि छाडा भएर नहिँड्नुहोस् होइन। आफ्नो स्वनिर्णय गर्दाखेरि सामाजिक चेतना र आफ्नो चेतनाको लेभल नापेर आफूले कस्तो खालको निर्णय गर्दाखेरि ठिक हुन्छ भन्ने कुरालाई ख्याल गर्नुहोस् होइन। जिन्दगीको भोगाए रोजाइहरू फरक होला, तर पनि महिला यो अहिले चाहिँ हामीले उठाएका धेरै मुद्दाहरू अहिले त एनजिओ आइएनजिओले चाहिँ प्रयोग गरेर खाइरहेछन् होइन। हिजो जनयुद्धमा हामीले उठाएका मुद्दाहरू, हामीले के अरे कार्यान्वयन गरेका अधिकारका कुराहरू, समानताका कुराहरू अहिले एनजिओ आइएनजिओले प्रयोग गरेर खाइरहेछन्। अब त्यो अधिकार प्रयोग गर्ने बेलामा हामी नै कुण्ठित भइरहेका छौँ र एनजिओ आइएनजिओहरूले त्यसलाई अराजकतातिर लगिरहेछन्। जस्तो एकल महिला सञ्जाल भन्ने एउटा संस्था छ, त्यसले त्यो विधवा महिला जो छ ऊ चाहिँ धेरै पुरुषसँग सङ्कट गरेर हिँडे पनि उसलाई नै सही साबित गर्ने भन्ने टाइपको छ के। अनि धेरै फेरि त्यस्तो महिला अधिकारवादीहरू छन्, त्यो महिला गलत हुँदाहुँदै पनि पुरुषलाई चाहिँ गलत साबित गरेर फेरि अर्को उत्पीडन, जस्तो आफ्नो अधिकारको कुरा गर्दाखेरि, महिला अधिकारको कुरा गर्दाखेरि पुरुषको अधिकार नै हनन नहुने गरेर आफू उत्पीडनबाट मुक्त हुनुपर्छ भन्दाखेरि अर्को लिङ्गलाई चाहिँ उत्पीडनमा पार्ने नगरिकन कसरी जाने, मतलब समानताको आधार, समावेशीको आधार भनेर भन्छ लोकतन्त्रमा। समानता र समावेशी भनेको त एकले अर्को वर्गलाई दबाउने, एउटा लिङ्गले अर्को लिङ्गलाई दबाउने भन्ने त होइन, त्यो त दुवै एक रथको दुई पाङ्रा सँगसँगै चल्ने भनेको हो। त्यो हो भने एनजिओ आइएनजिओको त्यो डलरवादी प्रशिक्षण, त्यो डलरवादी स्कुलिङ, डलरवादी चाहिँ यो चाहिँ सोचमा भन्दा पनि यो अहिलेको चाहिँ यो समानता के हो, लोकतान्त्रिक समावेशिता के हो भन्ने कुरालाई अलिक हेरेर अध्ययन गरेर त्यो हिसाबले जानुहोस्। धेरै महिला अहिले त मैले त पत्र पत्रिकामा पढे अनुसार अब धेरै कुराहरू छन्, महिलाहरू पनि पुरुष उत्पीडनको पर्सेन्ट पनि बढ्दैछ। त्यसो हुँदाखेरि हामीले कल्पना गरेको समाज, हामीले कल्पना गरेको चाहिँ राज्य सत्ता त्यो होइन, तर पनि त्यो नभए पनि गर्न सकिने चिजहरू चाहिँ गर्नमा कन्जुस गर्नु हुँदैन। धेरै महिला दिदीमा कुण्ठित भएर नबस्नुहोस्, आफू आफू उत्पीडनमा पनि नरहनुहोस्, अरूलाई उत्पीडनमा नपार्नुहोस्। एक दोस्रो चाहिँ विधवा महिलाहरूले जो चाहिँ विवाह गर्ने भन्ने कुरा छ, त्यो चाहिँ बाहिर चाहिँ समाजको अगाडि ढोङ देखाएर भित्र चाहिँ कुकर्म गर्ने, गलत खालको क्रियाकलाप गर्ने भन्दा एउटा मान्छेसँग ठिक डिसिजन लिएर त्यो हिसाबले चाहिँ आफ्नो जीवन बिताउनुहोस्।
तपाईँले त्यही भन्नुहुन्छ। अब भेनाजुलाई अब छुट्टिने बेला।
हजुर, राजनीति त आफ्नो स्पिडमा गइरहेछ, गइरहेको हुनाले अब ठिकै छ भन्दै जानुपर्छ। खालि कहाँनिर चाहिँ पुगेको छैन भने हिजो जसका विरुद्ध लडियो, जसलाई पञ्च भनियो, काङ्ग्रेस भनियो, अर्को के भनियो, अर्को के भनियो, बिग्रेका खतम भएका भनेर जति गाली गर्यो नि, आज तिनै मान्छेले उपदेश दिइरहेछन्, तिनै मान्छेले आलोचना गरिरहेछन्। तिनै मान्छेले आलोचना नगर्ने हो, हामीले पो गल्ती गरेका छौँ, यिनले ठिक गरे भन्ने नेतृत्वले बनाएपछि आनन्द हुन्थ्यो है त। शहीदको सपना पनि त्यही थियो होला। हिजो जसलाई बिग्रिया मान्छे खराब मान्छे भन्यौँ नि, त्यही खराब मान्छेले उपदेश दिइरहेछन्, त्यही मान्छेले आलोचना गरिरहेछन्। हिजो जसको जग्गा कब्जा गरिने अभियान चल्यो, आज आफ्नै नेताका कब्जा भइरहेछन्, आफ्नै नेताका घरमा बम पड्किने स्थिति आयो। ठ्याक्कै उल्टो भयो। त्यो उल्टो नभइदिएको भए सायद शहीद परिवारहरू पनि खुसी हुनुहुन्थ्यो होला। हिजोका दुश्मनले झन् बिग्रिया यिनी रहेछन् भन्ने जो वातावरण बन्यो, त्यो वातावरण नबनिदिएको भए राजनीति ठिक ठाउँमा जान्थ्यो। त्यसकारण राजनीति गलत ठाउँमा छ, यसलाई सही ठाउँमा ल्याउन कसले गर्नु पर्यो त्यो गर्नुपर्छ राजनीतिक रूपमा। अर्को जुन पारिवारिक र शहीद परिवारको कुराहरू छ नि, यसमा एउटा खास कुरो के हो भने पुरुष महिला लिङ्ग जो छ, पुलिङ्ग स्त्रीलिङ्ग छ, यो प्रकृतिले बनाएको। यौन चाहना सबैको हुन्छ, शारीरिक सुख सबैले खोज्छ, त्यो शारीरिक सुखले मानसिक सुख पनि दिइरहेको हुन्छ। तर हाम्रा जुन घमण्ड छन्, ती घमण्ड र त्यसपछि एउटा आदर्श छन्, यौन भनेको तुच्छ कुरा हो, यो त अपराधीले गर्ने काम हो, यो त गलत काम हो भन्ने खालले जो व्याख्या गरेको छ, हाम्रो धर्मले पनि गर्यो। कस्तो गर्यो भन्नुहुन्छ भने एकातिर 7 वर्षकी कन्यालाई बिहा गरेपछि पुण्य हुन्छ भन्छ हाम्रो धर्मले।
धर्मले।
7 वर्षकी बिहा गर्नुपर्छ भने 7 देखि 9 वर्षसम्म बिहा गर्ने सिकायो। अब अर्कोतिर चाहिँ 25 वर्षपछि चाहिँ के गर्नुपर्छ भन्छ, त्योभन्दा पहिला उ गर्नुहुन्न, उल्टो खालको छ कि 7 वर्ष बिहा गरेपछि कहाँ फेरि त्यो 25 वर्षसम्म चाहिँ शारीरिक सम्बन्ध नगरी बस्छन्। अनि अर्को कुरा सबको दिमागमा चाहिँ यौनको कुरा छ, सबमा, त्यो बिना त संसारै छैन। तर फेरि जो वयस्क महिला वयस्क पुरुष के भन्छ, मलाई श्रीमती चाहिन्न, मलाई श्रीमान चाहिन्न भनेर चाहिँ हिँडेको छ, मनमा नै फेरि त्यही कुरा सोचिरहेको छ। यो गलत ठाउँमा छौँ। त्यसकारण यो सही ठाउँमा जाने भनेको त यो पूर्ति गरेपछि अरू चिज हुन्छ, अनि जोसँग मिल्छ जसरी हुन्छ आफूले प्रस्ताव राखेर अर्काले राखेर जे हुन्छ यो कुरालाई यो शहीद परिवारलाई यो चाहिन्न भन्ने खालको छ कि अहिले। यौनका कुरा शहीद परिवारलाई चाहिन्नन्, शारीरिक सुखको कुरा विधवालाई चाहिन्न, त्यहाँ विधवालाई नचाहिने भनेर प्रकृतिले भने होइन नि, त्यो मान्छेले बनायो नि, त्यो त प्रकृतिले बनाएको चिज हो।
विधवालाई चाहिन्न।
चाहे विधवा होस्, चाहे एकल होस्, चाहे बिहा गरे होस्, सबैले बिहा गरेलाई सबै चाहिने, बिहा नगरेलाई केही नचाहिने भन्ने समाज भयो कि। त्यसो होइन बिहा गरेको नगऱ्यो भन्ने होइन, उमेर भयो कि भएन भन्ने मात्रै हो।
हो, एकदम।
उमेर र अवस्था भइसकेकाहरूलाई त्यो सबै चाहिन्छ। त्यो सबै चाहिने वातावरण सौहार्द तरिकाले र सम्मानजनक तरिकाले र दुईटालाई लेनदेन नभइकन दुईटैको सुखको लागि गऱ्यो भने त्यो ठिक हुन्छ। त्यसकारण शहीद परिवार र बाहिरकाले त्यसलाई त्यसरी सोच दिएर अनि सबै संरचना मिल्ने गरी अगाडि बढ्यो भनेपछि धेरै ठुलो समस्या छैन।
जिन्दगीको प्रत्येक पातामा उज्यालो देख्ने मानिसहरूको बिचमा हामी छौँ र अहिले त्यो उज्यालोको लागि सङ्घर्षरत हाम्रो दिदी भेनाजुसँग कुराकानी गऱ्यौँ। अब आदरणीय दर्शक महानुभावहरूलाई हामी अनुरोध के गर्न चाहन्छौँ भने जिन्दगीलाई दुःखै भए पनि खुसी बनाउने प्रयत्न गर्नुपर्छ, सुखतिर लैजाने कोसिस गर्नुहुन्छ,
सन्तुष्टि बनाउनु
सन्तुष्टितिर लाने कोसिस गर्नुपर्छ। हाम्रो दिदीहरू जस्तै परिवार मिलाएर दुईटा परिवारलाई व्यवस्थित ढङ्गले मिलाएर नयाँ प्रकारको परिवार निर्माण गरेर बस्नको निम्ति पनि यो समाजले अवरोध नगरोस्, अवरोध नहोस्। यहाँहरूले सामाजिक, सांस्कृतिक, राजनीतिक, वैचारिक जे भने पनि द्वन्द्वको हिसाबले जनयुद्धको ताकाको भने पनि नयाँ काम थालनी गर्नुभएको छ। यसको निरन्तरताको एकदम शुभकामना दिन चाहन्छौँ। होइन, तपाईँको पारिवारिक सुख अथवा समृद्धि बढ्दै जाओस्, तपाईँको काम कार्यमा अझै सफलता मिल्दै जाओस्, हाम्रो शुभकामना छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
यहाँहरूप्रति पनि आभार प्रकट गर्छौँ। धन्यवाद।
धन्यवाद।